झापाको कनकाई नगरपालिका–३ नयाँबस्तीस्थित पूर्व पश्चिम राजमार्गमा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। आज बिहान करिब 9:30 मा बिर्तामोडबाट माइधारतर्फ जाँदै गरेको मे 1 च 4515 नम्बरको पिकअप मालवाहक गाडी र माइधारबाट बिर्तामोडतर्फ आउँदै गरेको ना 5 ख 2149 नम्बरको यात्रुवाहक बस एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भई उपचारका लागि अस्पताल लगिएका भद्रपुर नगरपालिका निवासी 1 वर्षीय आरुति राजवंशीलाई अस्पताल पुर्याउने क्रममा चिकित्सकले बिहान 10:15 मा मृत घोषणा गरेको थियो। त्यस्तै उपचारकै क्रममा 40 वर्षीय सुषमा राजवंशीको 11:30 मा मृत्यु भएको प्रहरीले जनाएको छ। पिकअप गाडी चालक बिर्तामोड नगरपालिका–६ निवासी 31 वर्षीय जाकिर हुसेनलाई इलाका प्रहरी कार्यालय सुरुङ्गाले नियन्त्रणमा लिएको छ। दुर्घटनामा संलग्न बसलाई इलाका प्रहरी कार्यालय अनारमानीमा ल्याएर राखिएको छ भने बस चालक घटनापछि फरार रहेको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जनाएको छ।